अब त्यसको अर्थ सायद तपाईँहरूले बुझ्नुभयो होला। अब यो दयनीय अवस्था छ। भर्खरै मात्रै नि देखेँ, ऊ यहाँ आइपुग्यो, यहाँ आइपुग्यो। अब दुध दिँदासम्म चाहिँ गाईको प्रयोग गर्ने अनि दुध दिन छाडिसकेपछि गाईको प्रयोग नगर्ने। के बाबा, गाई त हाम्रो राष्ट्रिय जनावर पनि हो, सँगसँगै हाम्रो चाहिँ ओमकार परिवारभित्रको सदस्यहरूको चाहिँ एउटा चाहिँ धार्मिक रूपले जोडिएको पशु पनि हो, जसलाई हामी लक्ष्मी माताको रूपमा लिएका छौँ। अघि विश्व हिन्दू महासङ्घको साथीले भन्नुभयो, गाईको गोबरको व्याख्या गर्नुभयो, गाईको चाहिँ गहुँतको व्याख्या गर्नुभयो, गाईको दुधको व्याख्या गर्नुभयो। अब यो कुरा हामीले बुझ्दा बुझ्दै जान्दा जान्दै पनि अहिलेको परिस्थितिमा यो राष्ट्रिय जनावरप्रति हामीले गरेको व्यवहार सकारात्मक छैन भन्ने हामीलाई लाग्छ। अब एउटा स्थानीय तहको प्रमुखको नाताले स्थानीय तहभित्र यत्रतत्र छरिएर रहेका छाडा चौपायाहरूलाई व्यवस्थित गर्नको लागि, एउटा चाहिँ संरक्षण दिनको लागि यो जमिन चाहिँ हामीले चाहिँ तारबार गरेर राखेका छौँ। अब धेरै थोरै पशु आहाराहरू पनि हामीले कलेक्सन गरेका छौँ। तर परिस्थिति कस्तो भयो भन्नुहुन्छ भने यतिले मात्रै पनि यसको संरक्षणमा अलिकति चाहिँ राम्रो तरिकाले चाहिँ हामीले अगाडि बढाउन सकेनौँ। मलाई कस्तो लाग्यो भने यो चाहिँ मैले पशुपतिनाथको चाहिँ वृद्धाश्रममा म पुगेको थिएँ एक दिन। त्यो पशुपतिनाथ नेपालकै राजधानी पशुपतिनाथ, त्यही माथि पनि आराध्य देव पशुपतिनाथको मन्दिरको परिसरमा रहेको वृद्धाश्रममा पनि अवस्था यस्तै यस्तै छ। जसरी यहाँ अहिले गौ संरक्षण केन्द्रको गाईहरू देखेर हाम्रो मन भावविह्वल भएको छ, त्यस्तै त्यो पशुपति नाथमा रहेको वृद्धाश्रममा पनि त्यस्तै किसिमको अवस्था छ। अब यो हाम्रो भित्रको हरि कहिले हो उम्रने, हाम्रो भित्रको हरि कहिले हो बिउजने, यो हाम्रो भित्रको हरि नबिउजाउँदासम्म यो अवस्था सिर्जना हुन्छ। त्यसैले म सबै तह र तब्काको, चाहे त्यो नागरिक समाज भनौँ, चाहे वृद्धाश्रम के अरे यो चाहिँ हिन्दू महासङ्घ भनौँ, विश्व हिन्दू महासङ्घ भनौँ, चाहे उद्योग वाणिज्य सङ्घ भनौँ, चाहे सबै नागरिकहरू, हाम्रो समग्र शुक्ला गण्डकीका सबै पक्षका नागरिकहरूको मनमा जबसम्म हरि चाहिँ पलाउँदैन, जबसम्म हरि चाहिँ जन्मदैन, तबसम्म अवस्था यस्तै रहन्छ।